ठिक छ।
तर म त्यही लाउने हो।
अब के हो नि, के सोध्छ त अनि मलाई? खाऊ नखाऊ चटपटे खाऊ सोध्ने बेलामा।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। यदि हजुरहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ साङ्गेन नरुङ राई हो। यो भिडियो बनाउँदै थियो, यो मान्छे आइपुगेछ, लाज लाग्छ मलाई।
म नुहाइनँ अहिले अब एकछिन।
अनि अब म चाहिँ आजदेखि चाहिँ मेरो आज र भोलि मेरो छुट्टी हो, पर्सिदेखि मेरो फेरि हो, फेरि हो। अनि आज चाहिँ म कोठा मेरो रुमहरू सबै डिप क्लिन हान्ने हो, सबै पन्साएर म डिप क्लिन हान्छु। मेरो मायाले आज भान्सै गर्छ, सेफ हो। अनि अब ऊ चाहिँ एकछिन बाहिर जानु लागिरहेको छ, नुहाएर आइरहेछ।
नुहाएको छुइनँ नि अहिले, एकछिन आएर नुहाउँछु। पसिना सेलाइगयो क्या।
टोइलेट मात्रै गरेर आयो।
सी।
ए मान्छे त यहाँनिर म चाहिँ लुगाहरू यहाँ यस्तो छ, अब यो सबै यिनीहरू सबै थन्काउने हो। अनि त्यसपछि पानी परेको आमा पोर्चुगल बगाउनु लाग्यो पानी परेर, के गर्ने अब चाहिँ म नि अब सब सफा गर्ने। आज मेरो घर सफा गर्ने पालो पनि हो, अनि कोठा पनि सबै डिप क्लिन गर्ने हो। कहाँबाट हो कमिला मात्रै आउँछ भगवान्, हाम्रै कोठामा मात्रै देख्छ कि कमिलाले। मलाई रिस उठेर आइसक्यो, दिमागले काम गरेको छैन रिस उठेर। अब म सरसफाइ गर्नुतर्फ लागेँ। ओके ल, मैले चाहिँ अब यति आधी लुगा चाहिँ राखिसकेँ, अब यिनीहरूलाई राख्नु बाँकी छ। अनि त्यसपछि म पुरा सरसफाइ गर्ने हो, सबै पन्साएर यो सबै डिप क्लिन गर्ने हो, भित्र खाटमुनि पनि सबै। ल सफा गरेँ, पोछा पनि लगाएँ, सबै सफा गरेँ, यता मिलाएँ, सबै निकालेर पुछेँ, पोछा लगाएँ, यसो गरेँ। यहाँ चाहिँ धोएको लुगा धुने, त्यो माथिल्लो धुने लुगा, त्यो मुनि धोइसकेको लुगा भरे सुकाउनु जाने। यहाँ चाहिँ यो तौलहरू चिसेछ, तिनीहरू अलिअलि फेरि अलिक चिसे रहेछ, अनि त्यो चाहिँ धुनुपर्ने हो। सबै यस्तो गरेँ, यता पनि पोछा लगाएँ, सबै गरेँ। अब म चाहिँ बाहिर पनि सबै पोछा लगाइसकेँ। अब म चाहिँ नुहाउनु जान्छु। अनि बस्टाले खाना पकाउँदैछ, अनि त्यसपछि खाना खाने, त्यसपछि फेरि लुगा सुकाउँदै बाहिर जाने। आज कामै काम छ धेरै। ओइ नुहाउनु जाऊँ म कि खाना पाकिसक्यो भने खाना पाक्दा रेड ठिक हुन्छ होला है।
ल ल ल नुहाउन।
ल म चाहिँ नुहाइ पनि सकेँ, नुहाइसकेर कपाल पनि सुकाइसकेँ। अब बस्टा नुहाउँदैछ, अनि त्यसपछि चाहिँ भात खाने हो, भात र सुँगुरको मासु खाने हो गम कि गम। त्यसपछि यो लुगा सुकाउनु जानुपर्छ फेरि। हिजो पनि एक जेप्रो सुकाएको, भगवान्, एक महिना भइसक्यो मौसम बिग्रेको, अझै अर्को महिना फेब्रुअरीभरि भन्छ। यसपालिको भ्यालेन्टाइन डे पनि पानी झरी नै हुने पर आयो। अब बस्छ नुहाइसकेर निक्लिन्छ, त्यसपछि भात खाने, त्यसपछि त्यो लुगा सुकाइराखेर अनि फेरि कहाँ जानुपर्ने छ, एन्टिडेन्टेमा त्यहाँ ग्रिल एन्ड चिलमा त्यो बेकरीमा जानुपर्ने छ केक अर्डर गर्नुको लागि। ल भात रेडी भयो, भात खानलाई। मेरो बेबीलाई आज पहिलोचोटि भेज बनाएको साग झोले झोल बनाएछ।
झोला झोला होइन, त्यो त्यसैको।
त्यो निचोरेर हाल्नुपर्छ नि त साग, मासु हाल।
यसको पनि धनियाँ चाहिँ हाल्नु भुलेछु।
नखास न, यही छ धनियाँ, सागै हो धनियाँ।
सही धनियाँ।
मासु खाने मासु
खासको लिसा उनका सिन्टुङको नै।
खाइसलो मोलो जेठा।
ल।
यो साग त पिरो खालको रहेछ, उपाको नाक पोल्ने खालको पिरो।
ल खाऊ, नुन लाग्यो होइन?
ल छैन जस्तो छ
झन्डै झन्डै कडा भएछ हौ मासुमा।
हो र, मासुमा त चाहेको छैन। त म चाहिँ मरेको जस्तो।
खाना त मेरो डह्रो पसेछ त।
फेरि नयाँ खोलेर ल्याएछ, त्यहाँ सानो सानो दुइटा छ। ल अब हामी चाहिँ लाग्यो हो कपडा सुकाउँदै एकछिन त्यहाँ तल इन्टिडेन्टसम्म नि। त्यसपछि एउटा केक अर्डर गरिराख्ने हो।
म त
छाता पनि बोकेन पो थुक्का जिन्दगी। हाँ? मेरो टक्ला बुढा चाहिँ त्यहाँ आउँदैछ। यहाँ एक एकपट्टि बोकौँ।
हेलो।
होइन, लुगा यसरी बोकेर हिँड्नु परिरहेको छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेको छ। हामी चाहिँ यसरी लुगा सुकाउनु हिँड्यौँ। अब यहाँनिर यहाँ माथि गएर लुगा सुकाएर राखेर हामी जान्छौँ इन्डिपेन्डेन्टमा गएर केक अर्डर गरेर हामी फर्केर आउँछौँ। अनि त्यतिखेरसम्म लुगा रेडी भइसकेको हुनेछ। मेट्रो पास बोक्यो? ओके। हाम्रो घर छेउको चाहिँ उ भयो कि बिग्रेको छ अरे, अनि त्यही भएर फेरि यहाँ चाहिँ अलिक महँगो छ क्या।
वाइफाई उहाँ छ।
यहाँ चाहिँ थुप्रो छ तलभन्दा, तर तलभन्दा अलिक महँगो छ यहाँ नि। अब चाहिँ हामी लुगा सुकाइराखेर लाग्यो इन्दिदेन्तेतर्फ निमाया। दुईजना हिँड्दै हिँड्दै जाने, एकछिन जिउ तताउने। अनि अहिले पानी पऱ्यो भने चाहिँ मेट्रोबाट आउनुपर्छ, परेन भने चाहिँ हिँड्दै आउने ल।
ल। पर्दैन होला पानी, उज्यालो भयो।
यस्तो छ मौसम, यस्तो छ। अहिले साँच्चीकै उज्यालो पो हुन थालिसकेको छ, अहिलेसम्म थाहै थिएन, कहिलेदेखि चेन्ज भयो?
दिन लामो भइसक्यो नि अहिले, हेर न यो 6 बजीसम्म यतिकै छ।
पानी नपर्नु नि हौ, यत्तिकै हुनु नि, पानी परेर हैरान छ। ओके छ त, अब हामी चाहिँ घर आइपुगिसक्यौँ होइन। इन्दिदेन्ते गयौँ, इन्दिदेन्तेमा चाहिँ बन्द रहेछ। त्यही भएर फेरि माथि आरएस पुग्यौँ। आरएस गएर अर्डर गरेर अनि दर्शन नेपाल छिरेर एउटा चना लिएँ। चना के के भयो, केराउ। केराउ लिएँ, आएँ। अनि चाहिँ हाम्रो लुगा चाहिँ यता यस्तो छ। ओ क्यामेरा मधुरो रहेछ। अनि यी हाम्रो लुगाहरू यसरी धोएर ल्यायौँ। अब उसले यहाँ तन्काउँदैछ, फेरि गनाउँछ नि त अलिक भएर चाहिँ नि उसले यहाँ गर्दैछ। अब म अस्ति किनेको मेरो ड्रेस देखाउँछु लगाएर कस्तो देख्ने हो।
लेडिज गाइजको प्रोग्राममा म पो एक्साइटेड भएर यार, यहाँनिर मेरो कुमै दुखिसक्यो।
अनि मेरो लुगा लगाएर देखाउने होइन मैले। मजाले तन्काउन के त फ्यात्त फ्यात्त फ्याँकेको।
यो त्यतिकै हावा मात्रै हुनु देख्ने हो नि त बेबी। यो
खुब हिजो त मलाई त बाँध्नु खोज्दै थियो त हिजो त।
त्यहाँको मजा।
पर्दैन सिकाउनु, यहाँ आएर तन्काउनु पर्छ। मलाई थाहा छ क्या, पहिले मैले सुकाएको यसरी नै गरेर सुकाएर लिएर आएको, अनि घरमा त्यतिकै राखेँ, पटाएर राखेँ दराजमा। लाउने बेलामा अमिलो न अमिलो गनाइरहेको थियो कि।
जाऊ, त्यहाँ गएर।
त्यो चाहिँ मलाई मात्रै हो कि थाहा छैन, तर मलाई चाहिँ त्यस्तो लाग्यो। यो चाहिँ मेरो एकछिन आउँछ, यो चाहिँ मेरो अस्ति किनेको ड्रेस हो। पहिला मगाएको चाहिँ ठिक होइन, पहिला मगाएको पनि देखाउँ न। यो थियो, पहिला मगाएको यो थियो। मलाई यो पनि कस्तो मन परेको, तर मलाई ठिक्क भएन। यस्तो मन परेर किनेको हो कि, तर योभन्दा ठुलो साइजै थिएन। त्यसपछि यो मगाएँ, यो चाहिँ म अब समरमा लगाउने, यो मलाई ओभर मन परेको छ। अनि यो चाहिँ म लगाउने भनेको चाहिँ अब म लगाएर देखाउँछु। ओके, भिडियो खिचाएँ। कस्तो
ठिक छ। एच एच। ल अर्को ट्राई गर। राम्रो चाहिँ यसले देखियो।
तर म त्यही लाउने हो।
अब के हो नि, के सोध्छ त अनि मलाई? त्यो ल, तिम्रो ज्याकेट चाहिँ कस्तो लाग्यो?
ए अहिले हो, त्यसमा ज्याकेट लाउनु पर्छ नि।
अहिले फेरि चेन्ज गरेर न।
कालो कोट निकाल्नु?
निकाल न, त्यहीँ छ त।
यसमा चाहिँ राम्रो देख्दैन यो कोटले। यसमा चाहिँ राम्रो देख्दैन, त्यसमा चाहिँ देखिन सक्छ।
ल उयो ट्राई गर्नु गर।
कस्तो राम्रो लाग्यो कि मलाई यो, तर भएन नि।
के गर्छ त?
चेन लगाउनु। कस्तो राम्रो लाग्यो मलाई यो। चिठी तिमीलाई लेखौँ भन्छु। तर म यसलाई के गर्नु है, यहाँनिर पछाडि मलाई चेन भएन। यसलाई अलिक राम्रो टेलरमा लगेर गर्नु
यहाँ माथि छ त अलिकति छेउमा एउटा उको।
नेपालीको।
अँ, त्यहाँ आइडिया लाउन। ए अरे यता हेर त सिधा। ए
लो।
अब हामी चाहिँ केही पनि नखाने भनेको, तर यो मान्छेले मलाई दुःख दियो के।
के?
चटपटे खाने रे, अनि उसलाई चाहिँ ससेज काट्न लगाएको पनि मरेर अल्छी गरेर। अब हामी चटपटे बनाइ खाने हो चट्ट लाएर, तर सामग्री पो छ कि छैन। यो चाहिँ किन यतिकै राखेको के, प्याज चाहिँ निकालेर?
खाऊ नखाऊ चटपटे खाऊ सुत्ने बेलामा। खाऊ।
ससेज खै?
उ त पनि दिने कपको पनि।
त्यो त अप्ठ्यारो भयो, पोखिन्छ यो।
ल म दिन्छु।
एकदम भयो। ल अब हाम्रो चाहिँ चटपटे पार्टी सुरु भयो। चटपटे पार्टी। प्याज पनि छैन रहेछ, यसै प्याज बेगर बनाएको मिठो भयो नि। थोकौँ न। साउद चिनचिन।